हरिओम। र अहिलेसम्म सहभागी भएर पुरै यो विधिलाई न्याय दिनुहुने सम्पूर्ण मेरा सहभागी कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद सहित हार्दिक चाहिँ स्वागत छ अब यो बहिर्जगतमा। अब म थोरै समय हजुरहरूलाई म यो फ्लोर दिन लागिरहेको चाहिँ छु। यदि हजुरहरूलाई आजको विधि अलि नयाँ तरिकाले गऱ्यौँ हामीले, त्यसमा केही हजुरहरूको कुनै चाहिँ सुझाव, केही त्यस्तो नयाँ अनुभूति केही भएदेखि हामीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ एकअर्कामा। आफैले ह्यान्ड रेज गर्नुहोला है, सकेसम्म आफैले ह्यान्ड रेज गर्नुहोला। यदि होइन मैले बोलाउनै पर्यो भने म बढीमा अब आज समय अत्यधिक थोरै मात्रै छ, म हजुरहरूलाई चाहिँ एक दुईजनालाई म समय दिनेछु है त। ल हरिओम। लु त आफ्नो अनुभूति चाहिँ साटौँ न, लु त कसले कसले साट्नुहुन्छ? खै कसैले पनि साटौँ साटौँ त गर्नु भएन त कसैले पनि, खै त। ल ध्यानबाट त सबैजना आइसक्नु भएकै छ नि होइन त? ल म रमाजीलाई थोरै अलिकति आफ्नो अनुभूति, अलिकति उहाँलाई असजिलो भयो जस्तो लाग्यो है, कस्तो भयो अनुभूति? बिचमा हामीले ध्यान बस्दाखेरि भर्सक हाम्रो आसन चाहिँ हजुर कता गयो? हजुर हजुर बोलौँ न हजुर, अनम्युट भएन
हरिओम हजुर।
हजुर। हरिओम।
मलाई त्यो पछि चाहिँ अलिक गाह्रो भयो, अनिखेर म चाहिँ सब आसनमा गएँ।
हजुर बोल्नु हजुर।
ढाड र घुँडा दुख्ने भएको हुनाले धेरै बेर भयो बस्नु।
ए
अनि अरू त सब आनन्द आयो, अरू त राम्रो भयो।
त्यही त अब हजुर
अलिकति लास्टमा मलाई अलिक अनि सब आसनमा गएँ।
ठिकै छ। त्यसमा के अन्यथा मान्नु भएन। आफ्नो चाहिँ मुख्य चाहिँ शरीरलाई ध्यानमा जाँदाखेरि सकेसम्म हामीले आसन रोज्ने भनेको चाहिँ त्यो आफूले सङ्कल्प गरेको समयभरि चाहिँ आफू जुन आसनमा चाहिँ छु त्यसैमा टिक्ने अभ्यास गरियो भने सकिन्छ है।
हजुर हजुर हजुर। हो।
अब घुँडा दुख्ने नै समस्या छ भने त्यसलाई चाहिँ घुँडा पसारेर अडेस लागेर पनि बस्न सकिन्छ, तर त्यसरी शरीर चल्यो भने हाम्रो चाहिँ ऊर्जा खण्डित हुन्छ के।
हजुर
ध्यानबाट चाहिँ हामीले ध्यान किन बस्छौँ भने हामी ध्यान बस्नुको मुख्य उद्देश्य भनेको हामीलाई चाहिँ यो ब्रह्माण्डबाट चाहिँ जुन ईश्वरीय चाहिँ जुन परमात्माको जुन ऊर्जा हो नि त्यो हाम्रो शरीरमा आइराखेको हुन्छ के। जस्तो हामीले थाहा पाउँदैनौँ, जस्तो हामी निदाको बेलामा मस्तसँग निदाको बेलामा याद गर्नुहोला अघि कस्तो हुन्छ, त्यसपछि त्यो बिउजिँदाखेरि याद गर्नु त जिउ कति हलुङ्ग भएको हुन्छ, कहिले चिटचिट पसिनाहरू आएको हुन्छ, कस्तो के हुन्छ, त्यो पुरै हाम्रो चाहिँ सबै भित्रको विकारहरू निस्किएको त हुन्थ्यो।
हजुर
त्यही अनुसारको अहिले हाम्रो चाहिँ ध्यानको अभ्यास भनेको पनि त्यही नै हो। मुख्य रूपमा हाम्रो पुरै आज हामीले चाहिँ ध्यान गर्दाखेरि हामीले अरू बेलाभन्दा आज अलिक बढ्ता हामी मौनमा बसौँ है भनेर मैले चाहिँ सल्लाह गरेको थिएँ होइन। सर सबैजना कति राम्रोसँग बस्नुभयो, आहा एकदम होइन, हजुरहरूको एकदमै ध्यानप्रतिको त्यो एकदम लगाव धेरै बढेको चाहिँ छ।
हजुर।
ध्यानमा यति चाहिँ मजाले चाहिँ बस्न सक्नुभएको छ। हजुरहरूलाई मैले नउठाउने भएको भए हजुरहरू चाहिँ घन्टौँ समय पनि बस्न सक्नुहुन्थ्यो जस्तो लाग्यो मलाई। धेरै आनन्द आयो हजुरहरू देख्दाखेरि। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ है, हार्दिक हार्दिक अहोभाव धन्यवाद। ल यस्तै अब केही मित्रहरू, अब म हाम्रो सुशीलाजी अथवा शिवजी, ल त जो भए पनि एकजना ल त बोलाउँ त अनम्युट गरेर। हजुर
हरिओम। सम्पूर्ण कल्याण प्रेमल मनहरूमा हरिओमको नमन।
हजुर हरिओम।
एकदमै आनन्द आयो, ध्यानबाट बाहिर निस्किनै मन लागेन, एकदम आनन्द आयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकदमै आज त बोल्न पनि मन लाग्छ। हरिओम।
ल हजुर धेरै खुसी लाग्यो। आहा ल अब यस्तै अरू कोही मित्रहरू, हाम्रो शशिकलाजी त अझै पनि ध्यानमै हुनुहुन्छ कि ध्यानबाट बाहिर आउन सक्नुहुन्छ भने केही कुरा राख्नु होला। ल मैले त हजुरलाई अनम्युटको सङ्केत पठाएँ, ध्यानमै हुनुहुन्छ उहाँ। ल ठिकै छ। अब हामी अरू केही छ त अरूको? अब हामी के छ हाम्रो सीता अधिकारीज्यू, भक्ति सरको ल त म्याडम, उहाँसँग निकै भयो उहाँको कस्तो भयो आजको अनुभूति, उहाँलाई साटौँ न एकचोटि ल त, अनम्युट गरौँ। हजुर, के हुनुहुन्न क्या? हजुर ल बोलाउनु ल, भक्ति सर नै भयो भने बोलौँ। आवाज पो आएन त।
यो यस्तै हुन्छ, बोलेको नै सुनिँदैन।
हजुर हजुर भन्नु न।
आवाज आयो?
आएको छ, आयो आयो।
ए, धेरै धेरै धन्यवाद कल्याण मित्र शान्तज्यूलाई र सम्पूर्ण दिव्यमानलाई। अहोभाव एकदम आनन्द आयो, उठ्नै मन लागेको थिएन र पनि अब अलिक एकछिनमा म पनि अलिक ढिलो ढिलो उठेँ, यहाँ यता आएँ, यता बाहिरी जग्गातिर, नभए भित्रै थिएँ र एकदम आनन्द आयो साह्रै। धेरै धेरै धन्यवाद सम्पूर्ण दिव्यमानहरूलाई। अब सबैलाई सधैँभरि यसरी नै हामीहरूलाई अन्तर्जगतमा पस्न पाइयोस् भन्ने आशा गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हरिओम। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो भिडियो नखोल्ने मित्रहरूको त त्यस्तो केही छ भने अब खोइ उहाँहरूले ह्यान्ड रेज गर्नु भएन, मैले बोलाइनँ है त। ल अब हामी बिस्तारै छोटो, अब हामी समापनतिर लाग्छौँ। ल सबैजना सजिलो गरेर बस्नु नि त। ल सजिलो गरेर हातलाई ज्ञान मुद्रामा है, हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधै राखौँ है। तीन पटक लामो र गहिरो श्वास लियौँ।
आकारमा, सर्वशून्य निराकारमा, सर्व प्रकट आकारमा, सर्वशून्य निराकारमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, कल्पनातीत समयातीत
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम, सत्यचित आनन्द तिम्रै दिव्य धाम।
अब अगाडि लगेर हात जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई, थोरै बेर धरतीको काखमा राखौँ,
आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य
बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ र फेरि हात जोडौँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
निराकार
सबैको जय होस्, सबैको कल्याण होस्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यान गरेर प्राप्त भएको त्यो ऊर्जालाई जन जनमा चाहिँ फैलाउनको निम्ति, फैलियोस् भन्नका निम्ति जन जनमा यो ध्यानको चाहिँ पुरै यसको चाहिँ एउटा प्रभाव चाहिँ हामी विस्तार गरौँ।
आकार होस् या निराकार तिम्रै दिव्य
यही चाहिँ स्वभाव चाहिँ सहित आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। यहाँहरू सबैलाई धेरै धेरै चाहिँ हार्दिक हार्दिक चाहिँ धन्यवाद चाहिँ छ, अभाव छ। र थोरै बेर अब समय हुने मित्रहरूले यही श्रवण गरौँ। थोरै म यसलाई अलिकति ठुलो बनाउँछु है।
सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
हरि ओम।